नमस्ते सबैजनालाई। आजको क्लासमा हामी लेसन 1 को रेन्स्यु बीको पार्ट 2 मा पुगिसकेका छौँ है। पार्ट 1 तपाईले हेर्नुभएको छैन भने हेर्नुहोला। हामी 1 2 3 4 नम्बरसम्म चाहिँ लेखेर भ्याइसक्यौँ है। रेन्स्यु बीको चाहिँ 1 2 3 4 सम्म सबै भ्याइसकेको छ। अब हामी लेसन 1 को चाहिँ रेन्स्यु बीको 5 नम्बरदेखि पढ्दैछौँ है। तपाईले आफ्नो किताबमा पनि एकचोटि हेर्नुहोस् है। अब यहाँनिर के भनेको छ भन्दा सबभन्दा सुरुमा टपमा रेई भनेर लेखेको छ है। यो रेई हेर्नुभन्दा सुरुमा हामीले यो बक्समा देखाइएको चित्रलाई हेर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामीलाई यहाँ 5 नम्बरको यहाँनिर तलतिर एरो लगाएको छ नि, तलपट्टि एरो लगाएको छ भने त्यसले चाहिँ एरो लगाउनुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ यो चित्र हेरेर गर्नुहोस् है भनेर यहाँनिर एरो लगाइदिएको है, बुझ्नुभयो। त्यही भएर अब हामीले यहाँनिर रेईलाई हेर्छौँ। यसमा पनि बक्समा यहाँनिर चित्रमा पनि यहाँनिर माथिनिर रेई भनेर लेखेको छ। रेई भनेको के हो थाहा छ तपाईँहरूलाई? रेई भनेको इक्जाम्पल है। यहाँनिर रेई भनेको के हो त? इक्जाम्पल। रेई भनेको के रहेछ? इक्जाम्पल। अब हामी इक्जाम्पल गर्दैछौँ। सुरुमा इक्जाम्पलमा कसरी गरेको छ त्यही अनुसारले हामी अरू गर्दै जान्छौँ है। अब यहाँनिर इक्जाम्पलमा यहाँनिर माथि यो चित्रहरूको सबैको माथि चाहिँ यिनी मान्छेहरूको नाम लेखिदिएको छ। यहाँनिर गुप्ता लेखेको छ, यो मान्छेको नाम ई रहेछ है, यो मान्छेको नाम चाहिँ वान रहेछ, यसको नाम चाहिँ कारिना रहेछ, यसको नाम चाहिँ सान्तोसु रहेछ। यिनी सबैको चाहिँ नाम यहाँनिर माथि टपमा लेखेको छ। त्यसपछि चाहिँ यहाँनिर के लेखेको छ? आइएमसी लेखेको छ। आइएमसी भनेको कम्पनी हो। जापानमा एउटा आइएमसी भन्ने कम्पनी छ। यहाँनिर के छ? एकेसी। एकेसी भनेको चाहिँ यो पनि कम्पनी यानि कि कम्पनी नै हो। एकेसी भन्ने पनि जापानको एउटा कम्पनी नै हो है। अनि यहाँनिर के लेखेको छ भन्दा कौबे बेओइन लेखेको छ। कौबे भन्ने ठाउँमा चाहिँ के त, ठाउँको नामको चाहिँ के त, बेओइन भनेको अस्पताल हो। कौबे भन्ने एउटा अस्पताल है। अनि यहाँनिर फुजी दाइगाकु, फुजी नामको चाहिँ दाइगाकु भनेको युनिभर्सिटी, फुजी नामको चाहिँ युनिभर्सिटी भनेको है, बुझ्नुभयो। अनि यहाँनिर चाहिँ के लेखेको छ भन्दा बुराजिरु एआ लेखेको छ। बुराजिरु एआ भनेको चाहिँ ब्राजिल, ब्राजिल है, ब्राजिल एउटा देशको नाम यहाँनिर लेखेको छ। त्यसपछि तल चाहिँ के लेखेको छ हेरौँ है, स्याइन लेखेको छ। स्याइन भनेको चाहिँ कर्मचारी। यो व्यक्ति चाहिँ गुप्ताजी चाहिँ आइएमसी भन्ने कम्पनीको चाहिँ के रहेछ? स्याइन यानि कि कर्मचारी रहेछ, थाहा भयो है। अनि वानमा चाहिँ यसको नाम ई हो, यसको कम्पनीको नाम एकेसी हो। एकेसी भन्ने कम्पनीमा चाहिँ यसले के काम गर्दो रहेछ, यो के रहेछ त एकेसी कम्पनीको भन्दाखेरि यहाँनिर लेखेको छ केन्क्युस्या लेखेको छ। केन्क्युस्या भनेको चाहिँ अनुसन्धानकर्ता यानि कि रिसर्चर, खोज्ने मान्छे है, बुझ्नुभयो। त्यसपछि यहाँनिर 2 नम्बरमा चाहिँ वान जी, वान हो नि त यो वान जी चाहिँ के रहेछ भन्दा कौबे बेउइन यानि कि कौबे नामको चाहिँ अस्पतालमा चाहिँ इस्या यानि कि डक्टर रहेछ। कौबे नामको हस्पिटलमा चाहिँ यो चाहिँ को रहेछ? डक्टर रहेछ, बुझ्नुभयो। अनि यहाँनिर थ्रीमा के लेखेको छ भन्दा कारिना लेखेको छ। कारिनाजी चाहिँ को रहेछ त भन्दा फुजी दाइगाकु, फुजी नामको चाहिँ विश्वविद्यालयको गाकुसेई यानि कि के रहेछ? स्टुडेन्ट रहेछ है। अनि फोरमा चाहिँ सान्तोसुजी चाहिँ बुराजिरु आ यानि कि ब्राजिलको चाहिँ के रहेछ त? स्याइन, ब्राजिलमा काम गर्ने मान्छे रहेछ। स्याइन भनेको कर्मचारी रहेछ है, बुझ्नुभयो। हामीले चित्रलाई बुझियो। अब रेईमा गरौँ, रेई यानि कि इक्जाम्पल गरौँ है। इक्जाम्पलमा के लेखेको छ त भन्दा आनो खाता वा, आनो खाता वा दोनाता देशका भनेको छ। आनो भनेको चाहिँ ऊ त्यो, ऊ त्यो, खाता भनेको चाहिँ व्यक्ति है, व्यक्ति। वा भनेको चाहिँ यसको अर्थ ले भन्ने पनि हुन्छ, चाहिँ भन्ने पनि हुन्छ, कहिलेकाहीँ यसको अर्थै हुँदैन। यो वा पार्टिकल कस्तो ठाउँमा लाग्छ त भन्दाखेरि चाहिँ नाउन र सर्वनाम यानि कि नाम र सर्वनामको पछाडि, नाउन र प्रोनाउनको पछाडि चाहिँ पार्टिकल वा लाग्छ है। अनि यो वा पार्टिकल लाग्नुको अर्थ चाहिँ के हुन्छ त भन्दा यो वाक्यमा सबैभन्दा बढी जोड जेमा दिएको हुन्छ त्यसमा चाहिँ पार्टिकल वा लाग्छ। यो वाक्यमा सबैभन्दा बढी जोड चाहिँ त्यो व्यक्ति भन्ने शब्दमा दिएको छ, त्यही भएर पार्टिकल वा चाहिँ त्यो व्यक्तिमा लागेको छ वा है। आनो खातामा पार्टिकल वा लागेको छ, बुझ्नुभयो। त्यो व्यक्ति अब यहाँनिर चाहिँ भन्ने अर्थ दिन्छ, यसले के दिन्छ? चाहिँ भन्ने अर्थ दिन्छ। दोनाता भनेको चाहिँ को भनेको के रहेछ? को भनेको। देशका भनेको चाहिँ लास्टमा का आयो भने चाहिँ प्रश्न गरेको हो भन्ने बुझ्नुपर्छ है जापानिज भाषामा। त्यही भएर हो भनेर प्रश्नवाचक चिन्ह लगाइदिने। अब यो वाक्यले के भन्यो त भन्दा आनो खातावा दोनाता देशका भनेको त्यो व्यक्ति है, ऊ त्यो व्यक्ति चाहिँ को हो भनेर प्रश्न गरेको छ।
यो प्रश्न चाहिँ रेईमा आफै पहिल्यै छ, त्यही भएर यही प्रश्न नै हामी सबै गर्दाखेरि 1 2 3 नम्बर 4 नम्बर सबै गर्दाखेरि यही प्रश्न नै लगाएर गर्छौँ है, बुझ्नुभयो। अनि उत्तर दिनु पर्यो। उत्तर दिनको लागि हामीले चित्रलाई हेर्नुपर्ने हुन्छ, चित्रलाई हेर्नुपर्छ। यहाँनिर हेर्नुहोस् त तपाईँहरूले चित्रलाई, रेईको चित्रलाई हेर्नु पर्यो। अब आनो खातावा दोनाता देशका भनेर त्यो व्यक्ति चाहिँ को हो भनेर सोधिसकेपछि उत्तर दिँदाखेरि यहाँनिर चित्रलाई हेरेर उत्तर दिने। यो व्यक्ति को हो त भन्दा रेईमा देखाएको छ गुपुताजी हो, गुपुताजी हो। त्योपछि चाहिँ आइएमसीको चाहिँ स्याइन यानि कि कर्मचारी हो। अब वाक्य बनाएर लेख्नु पर्यो आफैले। कसरी लेख्ने त भन्दाखेरि यहाँनिर रेईमा सिकाएको छ, इक्जाम्पल गरेको छ। गुपुता सान्देश, गुपुताजी हो, के रहेछ गुपुता जी देश भनेको चाहिँ हो, गुपुताजी हो। आइएमसी नो, आइएमसी भनेको जापानको एउटा कम्पनीको नाम, आइएमसी नो, आइएम सरी है त, आइएमसीको नो भनेको चाहिँ अर्थ के हुन्छ, को भन्ने हुन्छ है। आइएमसीको स्याइन देश, स्याइन भनेको कर्मचारी, कर्मचारी देश भनेको चाहिँ हो भनेको है, बुझ्नुभयो। गुपुताजी हो आइएमसीको कर्मचारी हो भनेर उत्तर दिन सकियो है। ल अब हामी 1 नम्बरमा गरौँ है, बुझ्नुभयो यो, बुझ्नुभयो नि है। ल अब 1मा पनि हामीले सुरुमा क्वेसन बनाउने यही नै हो, आनो खातावा दोनाता देशका नै लेख्नुपर्छ। के लेख्नुपर्छ? आनो खातावा दोनाता देशका भनेर लेख्ने है। सुरुमा आनो खातावा दोनाता देशका, आनो खातावा दोनाता देशका भनेको त तपाईहरुलाई थाहा छ पक्कै पनि, मैले भनिसकेँ ऊ त्यो व्यक्ति चाहिँ को हो भनेको। अब यसमा पनि प्रश्न त्यही नै गर्ने, आनो खातावा दोनाता देशका भनेको चाहिँ ऊ त्यो व्यक्ति चाहिँ को हो भनेर 1 नम्बरमा क्वेसन सोध्ने। अब यसको उत्तर चाहिँ आउँछ के भन्दाखेरि उत्तर दिनको लागि हामीले यहाँनिर पिक्चर हेर्नुपर्छ। यहाँनिर हेर्नुहोस् त 1 नम्बरको पिक्चरलाई हेर्ने, ई हो, यसको नाम के हो त ई हो, ई सान्देश लेख्ने। अनि एकेसी, एकेसी भन्ने कम्पनी, एकेसी नो, एकेसीको के हो त केनक्युस्या देश, एकेसी भन्ने कम्पनीको केनक्युस्या यानि कि अनुसन्धानकर्ता हो भनेर लेख्ने है, बुझ्नुभयो। अब के लेख्ने त भन्दा ई सान्देश, इजी हो भनेको, ई सान्देश भनेको इजी हो। अनि त्यसपछि चाहिँ एकेसिनो, एकेसी भन्ने कम्पनीको केनक्युस्या, केनक्युस्या, केनक्युस्या देश भनेको चाहिँ के हो त भन्दाखेरि एकेसिनो केनक्युस्या देश भनेको एकेसी भन्ने कम्पनीको चाहिँ के हो त केनक्युस्या भनेको अनुसन्धानकर्ता, देश भनेको हो, इजी हो भनेर लेख्ने हैन। ई सान्देश भनेको चाहिँ इजी हो, एकेसी भन्ने कम्पनीको एकेसीको भन्दा पनि भयो, नो भनेको चाहिँ के रहेछ को, एकेसीको केनक्युस्या भनेको अनुसन्धानकर्ता, अनुसन्धानकर्ता, देश भनेको चाहिँ हो भनेको है। 1को सकियो है। अब 2मा जाउँ है त। 2मा पनि प्रश्न त्यही नै हुन्छ, आनो खातावा दोनाता देशका नै हुन्छ। त्यही भएर मैले यहाँनिर प्रश्न लेखेन, उत्तर डाइरेक्ट लेख्छु है, उत्तर लेखौँ है। अब 2को चाहिँ के हो त भन्दा यो चाहिँ 1 हो, यसको नाम चाहिँ 1 सान्देश लेख्ने। अनि के लेख्ने त यो कहाँको के हो त भन्दा कौबे बेउइन, कौबे भन्ने हस्पिटलको इस्या, इस्या देश, इस्या भनेको डक्टर हो भनेर लेख्ने है। अब म तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु, उत्तर लेखिदिन्छु है। क्वेसन चाहिँ यही नै हुन्छ है, आनो खातावा दोनाता देशका नै हुन्छ। अनि उत्तर चाहिँ के हुन्छ त भन्दा 1 सान्देश 1 जी हो। को हो त 1 जी अब भन्दाखेरि कौबे बेउइन, बेउइन भनेको के हो त हस्पिटल, बेउइन नो, बेउइनको, कौबे बेउइनको चाहिँ के हो त भन्दाखेरि इस्या हो नि है। इस्या भनेको डक्टर, देश भनेको चाहिँ हो भनेको है। वान सान भनेको चाहिँ वान जी, देश भनेको चाहिँ हो, वान जी हो। कौबे बेउइन भनेको चाहिँ कौबे हस्पिटलको के त इस्या भनेको डक्टर, डक्टर देश भनेको चाहिँ हो भनेको है। कौबे हस्पिटलको डक्टर हो, वानजी हो, कौबे हस्पिटलको चाहिँ डक्टर हो भनेर भने है।
त्यो व्यक्ति चाहिँ को हो भनेर सोद्धाखेरि वानजी हो, कौबे हस्पिटलको डक्टर हो भनेर उत्तर आयो है। अब 3 नम्बरमा जाउँ। 3मा के भनेको छ हेरौँ है। 3को फेरि पिक्चरलाई हेर्नुपर्छ। कारिनाजी रहेछ, कारिना सान्देश लेख्ने, फुजी दाइगाकु रहेछ, फुजी दाइगाकु नो गाकुसै देश भनेर लेख्ने। गाकुसै भनेको के हो? स्टुडेन्ट हो नि है। ल अब यहाँनिर हामी उत्तर लेख्छौँ है। प्रश्न चाहिँ त्यही नै हुन्छ, आनो खाता वा दो नाता देशका हुन्छ। त्यसपछि उत्तर चाहिँ के हुन्छ? कारिना सान्देश, कारिना सान्देश करिनाजी हो भनेको है। कारिना सान्देश भनेको करिनाजी हो। अनि अब यो के हो त? फुजी दाइगाकु हो। फुजी दाइगाकु, फुजी दाइगाकु नो, फुजी दाइगाकु नो के हो त? गाकुसै हो है, गाकुसै देश। ल भयो। कारिनाजी हो, कारिना सान भनेको चाहिँ जी, कारिनाजी देश भनेको चाहिँ हो, कारिनाजी हो। फुजी दाइगाकु, फुजी दाइगाकुनो भनेको चाहिँ फुजी भन्ने विद्यालयको नाम यानि कि युनिभर्सिटीको नाम। फुजी दाइगाकु भनेको युनिभर्सिटीको, गाकुसै भनेको स्टुडेन्ट, देश भनेको चाहिँ हो है। बुझ्नुभयो? कारिना सान्देश करिनाजी हो, फुजी दाइगाकुनो, फुजी दाइगाकुको यानि कि युनिभर्सिटीको, गाकुसै भनेको स्टुडेन्ट, देश भनेको चाहिँ हो, फुजी दाइगाकुको फुजी युनिभर्सिटीको स्टुडेन्ट हो भनेर भनेको छ है। अब 4 नम्बरमा जाउँ है त। 4को लेख्नको लागि फेरि चित्रलाई हेर्नुपर्छ। हेर्नुहोस् त यहाँनिर सान्तोसु, सन्तोषजी रहेछ। को हो त भन्दा बुराजिरुएया भनेको ब्राजिलको स्याइन भनेको चाहिँ कर्मचारी, ब्राजिलको चाहिँ कर्मचारी रहेछ है। ल अब लेखौँ है, के लेख्ने त? सान्तोसु सान्देश बुराजिरुएया नो स्याइन देश भनेर लेख्ने है। ल अब यहाँनिर लेखौँ है। सान्तोसु सान्देश भन्नु पर्यो। सान्तोसु सान्देश सन्तोषजी हो। अब को हो त सन्तोषजी भन्दाखेरि फुजी दाइगाको हो। फुजी दाइगाको होइन, बुराजिरु हो है। बुराजिरु ए आ, बुराजिरु ए आनो, ब्राजिरु ए आनो भनेको चाहिँ ब्राजिलको के हो त? स्याइन हो है। स्याइन देश लेख्नु पर्यो। स्याइन देश भनेको चाहिँ अब के भयो त? सान्तोसु सान्देश भनेको चाहिँ सन्तोषजी हो, सन्तोषजी देश भनेको चाहिँ हो, सन्तोषजी हो। बुराजिरु ए आनो भनेको चाहिँ ब्राजिलको भनेको है, ब्राजिलको स्याइन भनेको चाहिँ कर्मचारी, कर्मचारी देश भनेको चाहिँ हो भनेको है। बुझ्नुभयो? सन्तोषजी हो, ब्राजिलको कर्मचारी हो भनेर भन्यो है। ल अब हामी 6 नम्बरमा जान्छौँ, 5को चाहिँ सकियो है। अब यहाँनिर 6को पनि सुरुमा यहाँनिर हेर्नु त, 6मा पनि नम्बरमा यहाँनिर के लेखेको छ? तल एरो लगाएको छ नि है। त्यही भएर हामीले यो गर्दाखेरि चाहिँ 6 नम्बर गर्दाखेरि चाहिँ तलको यो चित्रलाई हेर्नुपर्ने हुन्छ है। किन हेर्नुपर्छ त भन्दा यहाँनिर एरो लगाइदिएको छ, तपाईँहरूले तलको हेरेर गर्नुहोस् है भनेर एरो लगाइदिएको है। त्यही भएर अब हामी सुरुमा पिक्चरलाई हेरौँ है। पिक्चरमा के भनेको छ भन्दा रेई भनेको छ सुरुमा, रेई भनेको इक्जाम्पल, मिरा, मिरा भन्ने यसको नाम हो, सबैको यो माथि चाहिँ नाम लेखिदिएको छ है, यहाँनिर माथि नाम लेखिदिएको छ सबैको। अनि त्यसपछि के भनेको छ? अमेरिका भनेको छ। अमेरिका भनेको चाहिँ देशको नाम, यहाँनिर सबैको चाहिँ के लेखिदिएको छ त भन्दा देशको नाम लेखिदिएको छ है। अनि त्यसपछि चाहिँ के लेखिदिएको छ भन्दा खाइस्याइन, खाइस्याइन भनेको कम्पनीको कर्मचारी, यो को हो त भन्ने कुरा चाहिँ यहाँनिर लेखिदिएको छ। खाइस्याइन हो कि सेन्सै हो कि गाकुसै हो कि के हो भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ है। अनि त्यसपछि तल फेरि के लेखेको छ भन्दा फेरि अरू मान्छे छन् यहाँनिर, को हुन् त यिनीहरू भन्दा यहाँनिर पनि यिनीहरूको नाम लेखिदिएको छ सुरुमा, यहाँनिर माथि टपमा यी व्यक्तिहरूको चाहिँ नाम लेखिदिएको छ। त्यसपछि यिनीहरू चाहिँ यिनीहरूको के लेखेको छ? इन्डो, यानि कि इन्डो भनेको चाहिँ इन्डिया हो नि त। यहाँ फेरि यिनीहरूको पनि देशको नाम लेखिदिएको छ है। अनि त्यसपछि यिनीहरू त्यो देशमा के गर्छन् अथवा यिनीहरू चाहिँ कम्पनीमा काम गर्छन् कि के हुन् भन्ने कुरा चाहिँ, यिनीहरूको पेसा चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँनिर लास्टमा लेखिदिएको छ है। बुझ्नुभयो? ल अब हामी सुरुमा रेईलाई हेरौँ है त। रेईको चित्रमा हेर्दाखेरि हामीले के भेटायौँ त भन्दाखेरि यसमा मिराजी रहेछ होइन, त्यसपछि अमेरिकाको मान्छे रहेछ मिराजी, अनि खाइस्याइन रहेछ कम्पनीको कर्मचारी रहेछ। मिराजी चाहिँ अमेरिकाको मान्छे रहेछ अनि खाइस्याइन यानि कि कम्पनीको कर्मचारी रहेछ भन्ने कुरा थाहा पाइयो। त्यसपछि यो मात्रै हेरेर हुँदैन, यो तलको ठ्याक्कै तलको चित्रलाई पनि हेर्नुपर्छ है। त्यसपछिको तलको मान्छे को हो त भन्दा गुप्ताजी हो। गुप्ताजी चाहिँ को हो त भन्दा इन्डो यानि कि इन्डियाको मान्छे रहेछ। इन्डियामा चाहिँ के गर्दो रहेछ? खाइस्याइन यानि कि कम्पनीको कर्मचारी रहेछ भन्ने कुरा थाहा हुन्छ। बुझ्नुभयो है? ल अब हामी माथि जाउँ है त। माथिको हेर्नको लागि किताबमा देखिँदैन, त्यही भएर मैले यहाँनिर कापीमा लेखेको छु, हेर्नु है। ल 6 को चाहिँ रेईमा हेरौँ है। रेईमा माथि तपाईँहरूले किताबमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त के लेखेको छ भन्दा मिरा सान लेखेको छ, मिराजी, अनि खाइस्याइन भनेको छ। मिराजी चाहिँ को त खाइस्याइन यानि कि कम्पनीको कर्मचारी, गुप्ता सान भनेको छ। अब यहाँनिर कसरी लेखेको छ, कसरी वाक्य बनाएको छ, त्यही तरिकाले हामीले अरू वाक्य बनाउँछौँ है। हेर्नु त मिरा सान वा खाइस्याइन देश भनेको छ। मिराजी चाहिँ खाइस्याइन यानि कि कम्पनीको कर्मचारी हो भन्यो है। तपाईँहरूले आफ्नो कापीमा लेख्नुहोस् है, मलाई यहाँनिर लेख्ने चाहिँ अलिक ठाउँ मिलेन। खाइस्याइन भनेको कम्पनीको कर्मचारी है, कम्पनीको कर्मचारी। खाइस्याइन भनेको के रहेछ? कम्पनीको कर्मचारी। गुप्ता सान मो, मो भनेको चाहिँ के हो त? पनि। मो भनेको के हो? पनि। गुप्ता सान मो, गुप्ताजी पनि खाइस्याइन देशका भनेर प्रश्न गरेको छ। खाइस्याइन देशका भनेर प्रश्न गरेको छ। के भन्यो त यो वाक्यले भन्दाखेरि मिराजी चाहिँ कम्पनीको कर्मचारी हो। मिरासान वा खाइस्याइन देश भन्यो। मिराजी चाहिँ कम्पनीको कर्मचारी हो। गुप्ता सान मो, गुप्ताजी पनि खाइस्याइन देशका कम्पनीको कर्मचारी हो भनेर प्रश्न गर्यो। अब उत्तर के आउँछ त भन्दा हाई हाई गुप्ता सान मो खाइस्याइन देश, हजुर गुप्ताजी पनि कम्पनीको कर्मचारी हो भनेर भन्यो। किन भन्यो त भन्दाखेरि यहाँनिर चित्रमा त्यही भनेको छ। हेर्नु त मिराजी चाहिँ के हो त भन्दा खाइस्याइन हो, यानि कि कम्पनीको कर्मचारी हो। गुप्ताजी पनि कर्मचारी हो, कम्पनीको कर्मचारी हो भनेर प्रश्न गर्दाखेरि गुप्ताजी हो कि होइन भनेर चेक गर्नको लागि यहाँनिर चित्रमा हेर्ने गुप्ताजी, तल हेर्ने खाइस्याइन लेखेको छ, यानि कि कम्पनीको कर्मचारी रहेछ। थाहा भयो नि है, थाहा भयो। ल त्यही भएर चाहिँ त्यहाँनिर हाई गुप्ताजी म खाइस्याइन देश भन्यो है, गुप्ताजी पनि कम्पनीको कर्मचारी हो भन्यो। रेई टूमा हेरौँ है, रेई टूमा हेर्नुहोस् त, अर्को रेई पनि छ, इक्जाम्पल छ। त्यसमा के भनेको छ भन्दा मिरासान लेखेको छ अनि अमेरिका जिन, अमेरिकाको नागरिक, जिन भनेको चाहिँ नागरिक, गुप्ता सान भनेको छ गुप्ताजी है। अब यहाँनिर प्रश्न गर्छ, के गर्छ हेरौँ है। मिरासान वा मिराजी चाहिँ अमेरिका जिन देश, अमेरिकाको मान्छे हो, हो कि होइन चेक गर्नु त। यहाँनिर मिराजी चाहिँ अमेरिकाको मान्छे हो, हो नि है। ल अब अर्को प्रश्न के हुन्छ, मिराजी चाहिँ के भन्यो त अमेरिकाको मान्छे हो भने होइन। त्यसपछि के भनेको छ हेर्नु त, गुप्ता सान मो, गुप्ताजी पनि, मो भनेको पनि, गुप्ताजी पनि अमेरिका जिन देशका अमेरिकाको मान्छे हो भनेर प्रश्न गर्यो है। अब हो कि होइन कन्फर्म गर्नको लागि चित्रमा हेर्ने, यहाँनिर हेर्नु त मिराजी त अमेरिकाको मान्छे हो थाहा भयो, त्यसले पनि भनिसक्यो होइन। अब यहाँनिर गुप्ताजी चाहिँ अमेरिकाको मान्छे हो कि होइन चेक गर्ने, यहाँनिर गुप्ताजी लेखेको छ अनि यो चाहिँ इन्डो यानि कि इन्डियाको मान्छे हो, अमेरिकाको त होइन भनेपछि यहाँनिर नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो, होइन भन्नु पर्यो। अब कसरी भन्ने त भन्दा इए अह, इए अह गुप्ता सान वा गुप्ताजी चाहिँ अमेरिका जिन, अमेरिका जिन ज्या आरिमासेन, ज्या आरिमासेन भनेको चाहिँ होइन भनेको, अमेरिकाको नागरिक होइन, अमेरिकाको व्यक्ति होइन भन्यो है। बुझ्नुभयो? अब त्यहाँनिर यहाँनिर चित्रमा चाहिँ कस्तो भयो भने कस्तो गर्ने भन्दाखेरि मिराजी चाहिँ खाइस्याइन थियो, यो पनि खाइस्याइन हो भनेर सोध्ने, माथिकोलाई हो भनेर लेखिदिएको हुन्छ, तलको हो कि होइन भनेर सोधेको हुन्छ, हो कि होइन भनेर सोध्छ, त्यो पनि हो भनेर सोध्छ, हो भने हाईमा उत्तर दिने, होइन भने इएमा उत्तर दिने, अनि लास्टमा ज्यारीमासेन लेख्ने। बुझ्नु भयो नि है, बुझ्नुभयो? ल अब गरौँ है, बुझ्नु भएन भने पनि म गरिदिन्छु, तपाईँहरूलाई सहज हुन्छ। सुरुमा अब वानको गर्नु पर्यो। वानको गर्नको लागि चाहिँ यहाँनिर हेर्नु त, यहाँनिर के लेखेको छ, यामादा सान गिनको उइन अनि ई सान भनेको छ। यामादाजी चाहिँ अब यहाँनिर सुरुमा यामादा सान गिनको उइन ई सान लेख्नु पर्यो है। ल यहाँनिर हेर्नु त, यामादा सान गिनको उइन भनेको के हो? गिनको उइन भनेको ब्याङ्कको कर्मचारी, ब्याङ्कको कर्मचारी। यामादाजी चाहिँ गिनको इन रहेछ अनि ईशान चाहिँ हो कि होइन भनेर हामीले सोध्नुपर्छ है। ईशान चाहिँ हो कि होइन भनेर सोध्नुपर्छ, हो कि होइन यहाँनिर कन्फर्म गरिहालौँ सुरुमै। यामादाजी चाहिँ गिनको उइन हो रहेछ है, गिनको इन हो रहेछ है। अब यहाँनिर ईशान चाहिँ के रहेछ भन्दा गिनको उइन होइन रहेछ, केनक्युसा रहेछ, यानि कि अनुसन्धानकर्ता रहेछ है। केनक्युसा भनेको अनुसन्धानकर्ता। अब यहाँनिर हाईमा उत्तर दिन मिल्दैन, इएमा उत्तर दिनुपर्छ है। अब यहाँनिर हामी गर्छौँ है त। अब कसरी गर्ने त भन्दाखेरि सुरुमा क्वेसन बनाउनु पर्यो। कसरी बनाउने त भन्दा यामादा सान वा यामादाजी चाहिँ गिन्को उइन, गिन्को इन देश। यामादाजी चाहिँ ब्याङ्कको कर्मचारी हो भने है। अनि ईशान मो, ईशान मो इजी पनि गिन्को उइन देशका भन्ने, इजी पनि गिन्को इन देशका यानि कि ब्याङ्कको कर्मचारी हो भनेर सोध्छ है। म भनेको चाहिँ पनि है, बुझ्नुहुन्छ। ल अब यसको उत्तर दिनु पर्यो। उत्तर दिनको लागि हामीले कन्फर्म गरिसकेका छौँ यो इजी चाहिँ के रहेछ, केनक्युसा रहेछ, अनुसन्धानकर्ता रहेछ, गिन्को इन होइन रहेछ। फेरि एकचोटि चेक गरेर हेर्नु त, यहाँनिर वानमा यामादाजी चाहिँ गिन्को इन हो है। अनि ईशान चाहिँ के हो त, केनक्युसा हो, अनुसन्धानकर्ता हो, गिन्को इन होइन, ब्याङ्कको कर्मचारी होइन भन्नु पर्यो है। इइए होइन भन्नको लागि इए अह होइन भन्न खोजिसक्यो। अब यहाँनिर के भन्ने, ईशान वा भन्ने है। ईशान वा इजी चाहिँ गिन्को उइन, गिन्को उइन, गिन्को उइन। अब होइन भन्नको लागि ज्या आइमासेन भन्नुपर्छ है। ज्या आरिमासेन होइन भनेको ज्या आरिमासेनले होइन भनेर भन्छ है। होइन भनेको है, होइन अथवा छैन भन्छ ज्या आरिमासेनले। अब इए अह ई सानवा इजी चाहिँ गिन्को उ इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी ज्या आरिमासेन होइन भनेको है। यसको नेपालीमा चाहिँ मैले भनिदिरहेको छु, तपाईँले लेख्नुभयो होला है। ल लेख्नु होला है त, मैले यहाँनिर लेख्न पनि ठाउँ अलिक पुग्दैन। ल अब म टूको गरिदिन्छु है। टूको चाहिँ कसरी गर्ने म तपाईँहरूलाई सिकाइदिन्छु है। फेरि टूमा चाहिँ के लेखेको छ म सुरुमा लेख्छु। ल अब टूको हेरौँ है। टूमा चाहिँ के लेखेको छ भन्दाखेरि माथि वात्तो सान सेन्सै वान सान भनेर लेखेको छ। त्यसको लागि हामी यहाँनिर चित्रलाई हेर्छौँ है। टूमा हेरौँ है। टूमा हेर्नु त वात्तो, वात्तो चाहिँ के हो त भन्दा इगिरिसु, इगिरिसु यानि कि युके, अनि सेन्सै, वात्तोजी चाहिँ सेन्सै रहेछ, टिचर रहेछ। अनि वानजी चाहिँ के रहेछ त, च्युगाकु भनेको चाहिँ चाइनाको मान्छे है, च्युगाकु चाइनाको मान्छे रहेछ वान। अनि इस्या रहेछ, इस्या भनेको चाहिँ डक्टर हो, डक्टर रहेछ है। वात्तोजी चाहिँ के रहेछ, वात्तोजी चाहिँ सेन्सै यानि कि टिचर रहेछ, वानजी चाहिँ के रहेछ, डक्टर रहेछ। अब यहाँनिर हेरौँ है त। ल वात्तो सान चाहिँ सेन्सै भन्नु पर्यो, वात्तो सान वा सेन्सै देश भन्नु पर्यो होइन। वात्तो सान वा, वात्तो सान वा सेन्सै देश, सेन्सै देश, वात्तोजी चाहिँ टिचर हो। अनि वान सान मो भनेको चाहिँ पनि, वान सान मो, वानजी पनि यो त सेन्सै देशका भनेर प्रश्न गर्नु पर्यो है। सेन्सेई देशका भनेर प्रश्न गर्नु पर्यो। अब यहाँनिर हेर्नु त तपाईँहरूले, वात्तो सान वा सेन्सै देश, वान सान मो सेन्सै देशका भनेर प्रश्न गर्यो। के भन्यो त भन्दा वात्तोजी चाहिँ टिचर हो, वान सान पनि टिचर हो भनेर सोधेको छ। वात्तोजी त टिचर हो थाहा छ हामीलाई, वान सान त होइन भन्ने कुरा हामीले कन्फर्म गरिसकेका छौँ। त्यही पनि हेरौँ है, वात्तोजी चाहिँ सेन्सै हो, वान सान चाहिँ के हो त, इसिया हो नि त, डक्टर हो। त्यही भएर इइएमा उत्तर दिनु पर्यो, होइन भन्नु पर्यो है, होइन भन्नु पर्यो। अब उत्तर दिउँ, इइए अह भनेको होइन भन्न खोजिसकेको छ। अनि के भन्ने, वान सान वा, वान सान वा सेन्सेई ज्या आरिमासेन भन्नु पर्यो है, ज्या आरिमासेन। अह होइन, वानजी चाहिँ सेन्सेई यानि कि टिचर होइन भनेको छ। अह वानजी चाहिँ टिचर होइन भनेको है, बुझ्नुभयो टूमा। ल अब थ्रीमा जाउँ है त, थ्रीको गरौँ। यहाँनिर थ्रीमा चाहिँ के भनेको छ भन्दा तावा, ल यहाँनिर हेर्नुहोस् त, तावा पोन सान, तावा पोन है, तावा है त, यहाँनिर तावा पोन सान है, तावा पोन सान गाकुसेई भनेको के हो, स्टुडेन्ट, स्टुडेन्ट। कारिना सान भनेको छ करिनाजी। तावापोन सान चाहिँ गाकुसेई यानि कि स्टुडेन्ट, करिनाजी चाहिँ को हो त भनेर प्रश्न गर्नु पर्यो। अब एकचोटि फेरि चित्रलाई हेरौँ। थ्रीको चित्रमा हेर्दाखेरि तावापोन सान चाहिँ के रहेछ, गाकुसेई रहेछ यानि कि स्टुडेन्ट रहेछ। अनि कारिनाजी चाहिँ के रहेछ, कारिनाजी पनि गाकुसेई नै रहेछ है, गाकुसेई नै रहेछ, स्टुडेन्ट नै रहेछ भने यसमा चाहिँ हाईमा उत्तर आउँछ। ल अब यसको गरौँ है त, सुरुमा प्रश्न गरौँ, क्वेसन।
तावापोन सानवा, तावापोन सानवा, तावापोनजी चाहिँ गाकुसेई देश, गाकुसेई देश। अब यहाँनिर के भन्ने? कारिना सानमो, कारिनाजी पनि, कारिना सानमो, कारिनाजी पनि गाकुसेई देशका भन्नु पर्यो हैन, देशका भनेर प्रश्न गर्यो। तावापोन सानवा गाकुसेई देश भन्यो। तावापोनजी चाहिँ गाकुसेई यानि कि स्टुडेन्ट हो। कारिना सानमो, करिनाजी पनि गाकुसेई देशका स्टुडेन्ट हो भनेर प्रश्न गरेको छ। हो कि होइन हामीले कन्फर्म गरिसकेका छौँ, हो है, हो, हामीले चित्र हेरिसकेका छौँ। हो भनेपछि हाई भन्नु पर्यो, हाई हजुर हो भन्यो। अनि कारिना सानवा गाकुसेई देश, करिनाजी गाकुसेई देश हो भने है। गाकुसेई देश भनेको चाहिँ कारिना सानवा गाकुसेई देश भने है, करिनाजी के हो त? स्टुडेन्ट हो भनेर उत्तर आयो है त। ल अब फोरमा जाउँ है त, फोरको गरौँ। ल अब यहाँनिर फोरमा हेर्नुहोस् त, फोरमा के भनेको छ भन्दाखेरि एकचोटि यहाँनिर हेर्नुहोस् त, फोरमा चाहिँ सिउमित्तो सान भनेको छ। सिउमित्तोजी के हो त? दोइचु जिन, दोइचु जिन, दोइचु भनेको चाहिँ के हो त? जर्मन हो है। दोइचु भनेको जर्मन, जिन भनेको नागरिक, सान्तोसु सान भनेको छ। एकचोटि पिक्चरलाई हेरौँ। यहाँनिर पिक्चरमा चाहिँ के भन्यो भन्दाखेरि सिउमित्तोजी चाहिँ कहाँ हो त? यसको घर दोइचु नै हो, दोइचु यानि कि जर्मन हो। सिउमित्तोजी चाहिँ कहाँको मान्छे रहेछ भन्दाखेरि जर्मनको मान्छे रहेछ, यानि कि दोइचुको रहेछ। सान्तोसुजी चाहिँ कहाँको हो त भन्दा बुराजिरु यानि कि ब्राजिलको मान्छे हो। यसमा चाहिँ इइएमा चाहिँ उत्तर आउँछ है। हेरौँ ल, गरौँ है त। ल सुरुमा क्वेसन बनाउनु पर्यो। के भन्ने त भन्दा सिउमित्तो सान वा सिउमित्तोजी चाहिँ दोइचु हो, दोइचु जिन देश। सिउमित्तोजी चाहिँ दोइचु यानि कि जर्मनको नागरिक हो भनेको है। दोइचु भनेको जर्मन है, जिन भनेको नागरिक। अनि सान्तोसु सान, अब प्रश्न गर्नु पर्यो, सान्तोसु सान मो, सन्तोषजी पनि, मो भनेको पनि, सन्तोषजी पनि दोइचु जिन देशका भनेर प्रश्न गर्नु पर्यो। सन्तोषजी पनि, सन्तोषजी पनि, म भनेको पनि के हो त? दोइचु जिन जर्मनी नागरिक देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको। अब हो कि होइन त हामीले कन्फर्म गरिसक्यौँ, होइन होइन। कहाँको मान्छे हो त त्यो सन्तोषजी? सन्तोषजी चाहिँ यहाँनिर फोरमा हेर्नुहोस् त, सन्तोषजी चाहिँ कहाँको हो त भन्दा बुराजिरु यानि कि ब्राजिलको मान्छे हो। सिउमित्तोजी चाहिँ कहाँको हो? दोइचु यानि कि जर्मनको मान्छे हो। त्यही भएर अब यो जर्मनको मान्छे त होइन सन्तोषजी, त्यही भएर इए होइन भन्नु पर्यो, अह होइन भनेर भन्नु पर्यो है। अब कसरी भन्ने त भन्दा इइए अह सरी है, सान्तोसु सानवा सन्तोषजी चाहिँ के त दोइचु जिन ज्या आरिमासेन भन्नु पर्यो हैन, आरिमासेन होइन भन्नु पर्यो नि त। इए अह सन्तोषजी चाहिँ सान्तोसु सानवा सन्तोषजी चाहिँ दोइचु जर्मनको जिन नागरिक ज्या आरिमासेन होइन। इए अह सान्तोसु सानवा सन्तोषजी चाहिँ दोइचु जिन ज्या आरिमासेन जर्मनको नागरिक होइन भनेर भने है। ल हामीले 6 नम्बरको पनि सकियो, अब 7 नम्बरमा हेर्छौँ है त। ल अब 7 नम्बरमा हेरौँ त। यहाँनिर हेर्नुहोस् त किताबमा, एकचोटि यहाँनिर किताबमा हेर्नुहोस् त, यहाँनिर 7मा चाहिँ यहाँनिर ड्यास माथि लगाएको छ, त्यही भएर 7को पनि हामीले यही चित्रलाई नै हेरेर गर्नुपर्ने हुन्छ है, बुझ्नुभयो। त्यही भएर हामीले यो चित्रलाई त हेरिसकेका छौँ, त्यही भएर सिधै हामी रेईमा जान्छौँ। रेईमा कसरी के गरेको छ भन्ने कुरा हेरौँ है। रेईमा कसरी के गरेको छ भन्दा मिरा सान भनेर लेखेको छ, अनि त्यसपछि चाहिँ मिरा सान वा मिराजी चाहिँ नानसाई देशका कति वर्ष हो भनेर सोध्यो। अनि मिराजी चाहिँ कति वर्ष हो त भन्नको लागि रेईको इक्जाम्पलमा हेरौँ। मिराजी चाहिँ 28 वर्ष हो। 28 वर्षलाई कसरी भन्ने हो थाहा छ? यहाँनिर हेर्नुहोस् त, निजिउ हासाई देश, निजिउ हासाई देश भनेको चाहिँ 28 वर्ष हो भन्ने है, वर्ष हो भन्ने है। तपाईहरुलाई यो उमेर भन्न आउँछ, आउँदैन भने मैले यही च्यानलमा भिडियो अपलोड गरेको छु, त्यहाँनिर हेर्न पनि सक्नुहुन्छ अथवा मैले यहाँनिर तपाईहरुलाई सिकाउँछु है। हामीले डे 11 मा चाहिँ सिकेका थियौँ उमेर लेख्न है। यहाँनिर हेर्नुहोस् त एकचोटि फेरि तपाईहरुलाई रिभाइज हुन्छ। एज यानि कि उमेरलाई साई भनिन्छ है। अनि नानसाई अथवा ओइकुचु भनेको चाहिँ कति वर्ष भनेको। अनि तपाईहरुले यसको लागि चाहिँ 1 2 3 जान्नै पर्छ। त्यसपछि चाहिँ यहाँनिर केही कुरा जान्नुपर्छ। यहाँनिर हेर्नुहोस् त 1 देखि 10 नम्बरसम्म चाहिँ उमेर भन्न जान्नुपर्छ है। यहाँनिर अलिकति केही फरक हुन्छ, त्यही भएर यहाँनिर 1 वर्षलाई के भन्ने इसाई भन्ने, के भन्ने इसाई भन्ने। 2 वर्षलाई निसाई भन्ने, के भन्ने निसाई भन्ने। 3 वर्षलाई सानसाई भन्ने। अब यहाँनिर एउटा कुरा यहाँनिर हेर्नुहोस् त, ख्याल गर्नुहोस् है। तपाईँहरूले 1 2 3 त जान्नुभएको होला है। 1 2 3 जान्नुभएको छैन भने फेरि यहाँनिर हेर्नुहोस्। 1 2 3 मा चाहिँ हामीले 1लाई इची, 2लाई नि, 3लाई सान, 4लाई योन अथवा सी, गोलाई 5 है, रोकु भनेको चाहिँ 6, नाना अथवा सिची भनेको 7, 8लाई चाहिँ हाची, 9लाई क्यू अथवा कु, 10लाई चाहिँ जिउ भनेर हामीले पढेका छौँ नम्बर है। अब यहाँनिर हेर्नुहोस् त, साई भनेको उमेर हो, साई भनेको उमेर हो। यहाँनिर इची साई लेख्नु पर्थ्यो, इसाई भयो। यो चाहिँ अपवाद हो के, अपवाद हो, यानि कि नियम लागू भएन। इची साई लेख्न मिल्दैन, इसाई लेख्नुपर्छ। सुरुमा त 1 हो, 1 वर्ष लेखेको त होइन, 1 भनेको त इची लेख्नु पर्थ्यो, यहाँनिर इसाई लेख्यो। यसरी लेखिन्छ। त्यही भएर मैले मार्क गरेको कुरालाई अलिक बढी ख्याल गर्नु होला है। हेर्नु त यहाँनिर, अब यहाँनिर 4 मा पनि के छ, योन साई लेखेको छ। योन साई किन लेखेको हो, योन साईमा किन मैले मार्क गरेको छु भन्दा योन अथवा सी भनेर हामीले 4 नम्बरलाई पढेका छौँ। सी साई भन्न मिल्दैन, योन साई भन्नुपर्छ, त्यही भएर मार्क गरेको है, बुझ्नु होला है। अनि त्यसपछि गो साई, यसमा मार्क गरेको छैन, हामीले गो भनेर 5 पढेका छौँ। त्यसपछि गो साई, अनि रोकु साई भनेको 6 वर्ष, नाना साई भनेको चाहिँ 7 वर्ष। यसमा मार्क किन गरेको छ हेर्नुहोस् त, नाना भनेको 7 अथवा सिची भनेको पनि 7 हो, त्यही भएर हामीले सिची साई भन्न मिल्दैन, नाना साई भन्नुपर्छ है। अनि हास साई भनेको चाहिँ 8 वर्ष, 8 वर्ष, 8लाई हामीले हाची भनेर पढेका छौँ है, हाची भनेर पढेका छौँ, हाची साई भन्न मिल्दैन, हास साई भन्ने है। अनि 9लाई चाहिँ क्यू साई भनेर पढ्नुपर्छ, कु साई भन्न पाइँदैन, हामीले क्यू अथवा कु भनेर 9लाई पढेका छौँ, त्यही भएर कु साई भन्न मिल्दैन, क्यू साई भन्नुपर्छ है, बुझ्नुभयो। अनि 10मा चाहिँ जिउसाई अथवा जिसाई भन्नुपर्छ, जिउसाई अथवा जिसाई भन्नुपर्छ, 10 वर्ष है, बुझ्नुभयो नि है। हामीले 10लाई चाहिँ जिउ मात्रै भनेर पढेका थियौँ है। ल पछाडि साई थप्यो नम्बरको पछाडि भने त्यो वर्ष हुन्छ, तर कुनै कुनैमा चाहिँ नहुँदो रहेछ भन्ने कुरा यहाँनिर ख्याल गर्नु होला है, बुझ्नुभयो। ल अब मैले यहाँनिर तपाईँहरूलाई 7 नम्बरको सिकाउँदै जान्छु है। 8लाई हामीले नि जिउ हासाई लेख्यो। हासाई भनेको 8 वर्ष हो, नि भनेको 2, जिउ भनेको कति हो 10। 2 इन्टु 10 गरेर हामीले नम्बर लेख्छौँ नि, 2 इन्टु 10 गरेर नम्बर लेख्छौँ। 2 भनेको चाहिँ नि भयो होइन, 2 भनेको चाहिँ नि भयो, अनि त्यसपछि चाहिँ तपाईँहरूको जिउ भनेको चाहिँ 10 भयो, नि जिउ भयो है, बुझ्नुभयो। ल निजिउ भनेको चाहिँ कति भयो अब 20 भयो। 20मा 8 थप्नु पर्यो, पछाडिको 8 चाहिँ हामीले कहाँदेखि लेख्छौँ त भन्दाखेरि 8 वर्षबाट लेख्छौँ, हाची साई भनेर लेख्दैनौँ, 8 वर्षबाट यहाँबाट लेख्छौँ, हाच साई भनेर लेख्छौँ है, बुझ्नुभयो, बुझ्नुभयो नि है। ल अब रेई त हामीले गरियो, अब 1 2 3 4 सम्म गरौँ है त। ल अब 7 को 1 गरौँ है। 7 को 1 मा के भनेको छ भन्दा यामादा सान भनेको छ है। 1 मा के भन्यो यामादा सान भनेको छ। यामादा सान भनिसकेपछि अब यहाँनिर 1 मा हेर्ने, यामादा सान चाहिँ कति वर्ष हो 38 वर्ष हो है। अब यस्तै गरेर इक्जाम्पलमा जस्तै गरेर गर्ने, मिरा सान वा नान साई देशका भने जस्तै यामादा सान वा नान साई देशका भन्ने, त्यसपछि 38 वर्षलाई जति जे भन्छ त्यो लेख्ने है। ल अब यहाँनिर लेखौँ है त। यामादा सान भन्यो, अब यसमा के भन्ने त भन्दा यामादा सान वा यामादाजी चाहिँ नानसाई देशका भन्ने है। नानसाई देशका भनेको के हो त भन्दा यामादाजी चाहिँ कति वर्ष हो भनेर भन्यो है। त्यसपछि अब यहाँनिर कति वर्ष थियो त यामादाजी 38 वर्ष थियो भने अब 38लाई के भन्छ, 38लाई के भन्छ सान जिउ हासाई भन्छ है, हासाई भन्छ। अनि देश भन्ने कति वर्ष हो 38 वर्ष हो भनेको है, बुझ्नुभयो। सान भनेको 3, जिउ भनेको 10, 3 इन्टु 10 कति हुन्छ 3 इन्टु 10 30, 30 भयो। सान जिउ भनेको 30 भयो। हासाई, हाची साई भन्न पाइँदैन, पछाडि 8 छ भने हासाई भन्ने है, हासाई देश भनेको चाहिँ 38 वर्ष हो भनेको है, बुझ्नुभयो नि। ल अब 2 मा जाउँ है।
टूमा चाहिँ के भनेको छ भन्दा वात्तो सान भनेको छ। वात्तो सान चाहिँ कति वर्ष हो त भन्दा वात्तो सान चाहिँ 2 नम्बरमा हेर्नुहोस् त 45 वर्ष हो है। अब वात्तो सान वा नान साई देशका भन्ने क्वेसनमा, सरी है, वात्तो सान वा वात्तोजी चाहिँ नान साई देशका भन्छ, नान साई देशका भने है। वात्तो सान वा नान साई देशका वात्तोजी चाहिँ कति वर्ष हो भनेको छ। कति वर्ष थियो वात्तो सान? 45 वर्ष थियो है। 45लाई के भन्छ त भन्दा योन जिउ भन्ने, सुरुमा योन जिउ अनि 45लाई गो गो साई देश के भयो? योन जिउ गो साई देश भनेको चाहिँ 45 वर्ष हो भनेको है, 45 वर्ष हो भनेको बुझ्नुभयो नि है। ल अब 3 नम्बरमा हेर्नुहोस् त, 3मा के भन्नुहोस् भन्दा तावा पोनसान भनेको छ। तावा पोनसान चाहिँ कति वर्ष हो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, तावा पोनसान भनेर 3 नम्बरमा लेखेको छ। तावा पोनसान चाहिँ 19 वर्ष हो है, 19 वर्ष हो भने अब कसरी लेखिन्छ त भन्दाखेरि सुरुमा के गर्ने त क्वेसन बनाउने है। तावा पोन भन्ने पोन सानवा, तावा पोन सानवा नानसाई देशका, तावापोन सानवा नानसाई देशका भनेको चाहिँ तावापोनजी चाहिँ कति वर्ष हो भनेर सोधेको छ। अब यो कति वर्ष थियो तावापोन सान चाहिँ 19 वर्ष थियो भने के लेख्ने त 19लाई जिउ जिउ क्यु साई देश भने है, क्यु साई देश, जिउ क्यु साई देश। जिउ भनेको चाहिँ 10 है, अनि 9 भनेको चाहिँ क्यु, 10 प्लस 9 कति हुन्छ? 19 हुन्छ। यो मेथडमा हामीले लेख्छौँ 10 प्लस 9 जिउ क्यु साई देश भनेको चाहिँ 19 वर्ष हो भनेको है, वर्ष हो भनेको बुझ्नुभयो। ल 4 नम्बरमा अब अन्तिममा छ हामी, के भनेको छ भन्दा सिउमित्तो सान भनेको छ। सिउमित्तोजी चाहिँ अब कति वर्ष होला त यहाँनिर हेर्नुहोस् त, लास्टमा 4 को सिउमित्तो सान चाहिँ 52 वर्ष है। 52 वर्षलाई अब कसरी लेख्ने यहाँनिर म सिकाउँछु तपाईँहरूलाई। सिउमित्तो सानवा, सिउमित्तो सानवा, सिउमित्तोजी चाहिँ नानसाई देशका भने है, नानसाई देशका भन्छ। सिउमित्तोजी चाहिँ नानसाई देशका कति वर्ष हो भनेको छ। कति वर्ष हो त सिउमित्तो सान? 52 वर्ष है। 52लाई अब कसरी लेख्ने भन्दा गो जिउ नि साई देश भन्ने है। के भन्ने? गो जिउ नि साई देश भनेको चाहिँ कति त 52 वर्ष हो भनेको है। गो भनेको चाहिँ 5, जिउ भनेको चाहिँ 10, 5 इन्टु 10 भनेको कति हुन्छ? 50 हुन्छ। अनि नि भनेको चाहिँ 2, 50मा 2 52 भयो। अनि साई भनेको चाहिँ उमेर, देश भनेको चाहिँ हो भनेको 52 वर्ष हो भनेको है। जिउ गो जिउ नि साई देश भनेको चाहिँ 52 वर्ष हो भनेको है। ल आजको क्लास यति नै भयो। हामीले रेन्स्यु बी चाहिँ सक्यौँ लेसन 1 को। अब रेन्स्यु सी चाहिँ अर्को क्लासमा पढ्छौँ। आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद।